रेडियो कार्यक्रम हाम्रो कृषिमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट म जिविका शाहको नमस्कार। रेडियो कार्यक्रम हाम्रो कृषि शनिबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट सुनिरहनु भएको छ। यो कार्यक्रम कृषि विद्यार्थीद्वारा कृषिका नयाँ प्रविधि र किसानका समस्या समाधान गर्ने उद्देश्यले तयार पारिएको हो। साथै यस कार्यक्रमले कृषिका विस्तारका कार्यहरू गरी कृषक र विद्यार्थीबीच दुवैतर्फ सिकाई आदान प्रदान गर्ने वातावरण स्थापना गर्नेछ। आजको कार्यक्रममा हामी कृषि एप भनेको के हो, यसले कसरी काम गर्छ, नेपालका किसानका लागि यसको उपयोगिता के कतिको छ, साथै यसको चुनौती र कानुनी रूपमा कृषि एप कसरी प्रयोग गर्ने बारे चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा कृषि एप भनेको के हो र यसले कसरी काम गर्छ भन्ने बारे चर्चा गर्नेछौँ। उक्त विषयमा चर्चा गर्न हामी माझ हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायमा अध्ययनरत सृजना बजगाईँ।
कृषि एप्स भन्नाले त्यस्ता मोबाइल फोनमा इन्स्टल हुने एप्लिकेसनहरूलाई बुझिन्छ जसले कृषकलाई खेतीसँग सम्बन्धित जानकारी, सल्लाह र सेवा सजिलै प्रदान गर्छन्। यसले मौसम पूर्वानुमान, रोग किरा पहिचान, सिफारिस गरिएको मल बिउ, बजार मूल्य, कृषि समाचार र खेत व्यवस्थापन सम्बन्धी डेटा जानकारी माध्यमबाट उपलब्ध गराउँछ। मोबाइल प्रविधिको प्रयोगले खेतीमा टेक आधारित निर्णय क्षमता प्रदान गरेको पाइएको छ, जसले कृषकलाई उत्पादन वृद्धि, लागत घटाउने र सधैँ अपडेट सूचनामा पहुँच पाउन सहयोग गर्छ। कृषि एप्सले GPS र स्थानीय डेटा प्रयोग गरेर कृषकलाई स्थान अनुकूल सल्लाह दिन सक्छन्, जसले कृषि विस्तार सेवाको यात्रा र खर्चलाई कम गर्छ। उदाहरणका लागि प्लान्टेक्स नामक एप प्रयोगकर्ताले फसलको फोटो अपलोड गरेर किरा वा रोग पहिचान गराउन सक्छन्, जसले एआई आधारित इमेज प्रोसेसिङ मार्फत रोग आक्रमण विश्लेषण गर्छन्। नेपाल जस्ता देशमा जियो कृषि, कृषि कनेक्ट, स्मार्ट कृषि, सुपर कृषक, एग्री नेपाल, कृषि पात्रो, नेपाली कृषि जस्ता एपले खेतको प्रोफाइल, खेती योजना, मल नियन्त्रण सल्लाह, मौसम जानकारी र बजार मूल्य उपलब्ध गराउँछ। नेपाल जस्तो देशमा किसानसम्म कृषि ज्ञान पुर्याउने लक्ष्य राखेको हुन्छ।
रेडियो कार्यक्रम हाम्रो कृषि हरेक साताको शनिबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुरबाट सुनिरहनु भएको छ। कार्यक्रमलाई अघि बढाउँदै अब भने हामी नेपालका कृषिका लागि कृषि एपको उपयोगिताबारे चर्चा गर्छौँ।
नेपालमा धेरै साना कृषक छन् र उनीहरू प्राय मौसम, रोग, उचित मल बिउ र बजार मूल्यबारे सत्य तथा आधुनिक सूचना नपाउँदा आर्थिक चुनौती भोगिरहेका छन्। मोबाइल कृषि एप्सले सूचनाको पहुँचको दूरीबाट घटाउने काम गर्छ र कृषकलाई निर्णयमा सटिकता दिने क्षमता बनाउँछ। यसले कृषकले आफ्ना बालीका लागि उचित समय र प्रविधि चुन्न मद्दत गर्छन्, जसले उत्पादन बढाउँछ र जोखिम घटाउँछ। नेपालमै जियो कृषि एप प्रयोगकर्ताले खेती सम्बन्धी विस्तृत जानकारी, रोग किरा नियन्त्रण विधि, मौसम पूर्वानुमान र बजार मूल्य जस्ता जानकारी स्मार्टफोनबाटै पाउन सक्छन्। जस्तै खेती एपले कृषक, कृषि व्यवसायी, उत्पादक र ग्राहकलाई जोड्ने डिजिटल प्लेटफर्म प्रदान गर्छ, जसले कृषकलाई वित्तीय तथा कृषि सल्लाहदेखि सामाजिक नेटवर्क जोड्न सहयोग गर्छन्। अध्ययनले देखाएको छ कि मोबाइलमा आधारित कृषि जानकारीले सानो दलालहरूसम्म सही जानकारी पुर्याउँछ र कृषकले कृषिजन्य निर्णयमा भरोसा गर्ने सजिलो बनाउँछ। यस्तो सूचना पहुँचले कृषकलाई उत्पादन अनुकूल गर्न, मल किरा प्रयोग सन्तुलन गर्न र बजार दाम अनुसार उत्पादन बेच्न मद्दत गर्छ।
अब भने हामी कानुनी रूपमा कृषि एप कसरी प्रयोग गर्ने बारे चर्चा गर्छौँ।
कृषि एप्स प्रयोग सुरु गर्ने सबैभन्दा पहिलो सक्षम स्मार्टफोन र इन्टरनेट आवश्यक हुन्छ, जसको पहुँच नेपालका धेरै ग्रामीण क्षेत्रमा बढ्दैछ। त्यस्तै एप्स डाउनलोड गर्न गुगल प्ले स्टोरमा वा एप स्टोरबाट र आवश्यक विवरण भर्न, जस्तै नाम, स्थान, फसलको प्रकार आदि। धेरै एप्सले स्थान अनुसार सुझावहरू उपलब्ध गराउँछन्, जस्तै स्थानीय वातावरण, मौसम र माइक्रो मौसम डेटा अनुसार निर्णय अनुकूल बनाउँछ। जस्तै उदाहरणका लागि प्लान्टिक्स प्रयोगकर्ताले आफ्नो खेतमा फसलको फोटो लिएर अपलोड गर्दा एपले कुनै रोग वा किरा छ कि छैन भनेर विश्लेषण गर्छ। जियोकृषि फार्ममा कृषकले आफ्नो खेतको डेटा इनपुट गर्दा एपले बाली छनौट, मल प्रयोग सिफारिस, रोग किरा सल्लाह र परिणाम ट्र्याक गर्न मद्दत गर्दछ। एप्स प्रयोग गर्दा आवश्यक जानकारीलाई नियमित रूपमा अपडेट गर्नुहोस् र नोटिफिकेसन सेटिङ अन गर्ने ताकि मौसम परिवर्तन, रोग चेतावनी र बजार दाम अपडेट तत्काल प्राप्त होस्। नेपालका डेभलपरहरू तथा स्थानीय सञ्चालकहरूले एपलाई नेपाली भाषा वा सरल युआई बनाउने पहल गर्दै आएका छन्, जसले डिजिटल साक्षरताको उपलब्धतालाई सहज बनाउँछ।
त्यसैगरी अब भने हामी कृषि एपको फाइदाहरूबारे चर्चा गर्छौं।
अन्य विस्तृत अध्ययनहरूले देखाउँछन् कि कृषि एपले सही सूचना पहुँच, सुधारिएको निर्णय क्षमता, लागत कम, जोखिम न्यूनीकरण र आम्दानी वृद्धि जस्ता फाइदाहरू पुर्याउँछन्। मोबाइल एप्सले कृषकलाई समयमै वेदर फोरकास्टिङ, पेस्ट अलर्ट र क्रप म्यानेजमेन्ट सम्बन्धी तथ्याङ्क उपलब्ध गराउँछन्। यसले कृषकलाई अनुचित मलबापत खर्च घटाउन र रोग किराको समयमै नियन्त्रण गर्ने अनुमति दिन्छ, जसले उत्पादनमा सुधार ल्याउँछ। यस्ता एप्सको प्रयोगले साना कृषकलाई पनि विशेषज्ञ सल्लाहको पहुँच मिल्छ र परम्परागत रूपमा त्यहाँ पाउने अवसर कम थियो, तर डाटा आधारित निर्णयले उत्पादनको गुणस्तर र बजार दाम अनुसारको बिक्री समायोजना गर्न मद्दत गर्दछ। उदाहरणका लागि जियोकृषि जस्ता एप्स नेपाल कृषि पहिचान गरेर उचित समाधान सुझाव गर्छ। यसले कृषकलाई वैज्ञानिक कृषि अभ्यास अपनाउन प्रेरित गर्छ, जसले दीर्घकालीन उत्पादन सुधार र वातावरणीय दिगोपनमा सहयोग पुर्याउँछ।
कार्यक्रमको अन्तिममा अब कृषि एपको चुनौती र सीमितताबारे चर्चा गर्छौं।
अझै पनि धेरै वैज्ञानिक अध्ययनले कृषि एप्सले धेरै सम्भावना भए पनि चुनौतीहरू पनि स्पष्ट गरेका छन्। सबैभन्दा ठूलो चुनौती भनेको इन्टरनेट कभरेज, मोबाइल डेटा खर्च र कम डिजिटल सुरक्षताको हो। ग्रामीण क्षेत्रमा इन्टरनेट कमजोर हुँदा किसानहरूले पप अप सूचना र डेटा भारी सेवा उपलब्ध गराउन केही कठिनाई अनुभव गर्छन्। दोस्रो, एप्सको सामग्री सबैभन्दा स्थान विशेष र स्थानीय भाषा अनुकूल हुँदैन, जसले केही किसानलाई कठिनाई दिन सक्छ। कुनै एप्सले बढी सामान्य सूचना दिन सक्छ, तर सबै स्थानीय परम्परागत खेतीका तरिकाहरूलाई समेट्न नसक्ने अभ्यास देखिन्छ। एप्सले सामाजिक र मानवीय मूल्यलाई सदैव समेट्न सक्दैनन्, जसले किसान समुदायका मूल्य र आवश्यकता अनुसार पूर्ण अनुकूलता गर्न सक्छन्। यस्ता चुनौतीहरूलाई समाधान गर्न सरकार, निजी संस्था र सामुदायिक प्रशिक्षण कार्यक्रमहरू आवश्यक छन्, जसले डिजिटल क्षमता बढाउने, सस्तो इन्टरनेट र अनुकूल बनाउने दिशामा काम गर्छ। अन्ततः कृषि एप्सले आधुनिक कृषिमा डेटा आधारित, सूचना सम्पन्न र डिजिटल निर्णय समर्थन प्रणालीका रूपमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। नेपालको सन्दर्भमा जियोकृषि फार्म खेती जस्ता एप्सले स्थान अनुकूल सेवा, मौसम जानकारी र कृषि सल्लाह उपलब्ध गराएर साना कृषकलाई डिजिटल खेतीतर्फ अग्रसित गरिरहेका छन्। अन्त्यमा कृषि एपले समयमै सही जानकारी, लागत बचत र उत्पादन वृद्धिमा साथसाथै कृषकको जीवनस्तर सुधार्ने ठूलो भूमिका खेल्न सक्छ। तथापि इन्टरनेट पहुँच, डिजिटल साक्षरता र स्थानीय सामग्री आवश्यकतालाई मध्यनजर गर्दै सुधार जारी राख्न जरुरी छ।
यिनै कुराकानीका साथ कार्यक्रम हाम्रो कृषि यति नै। कार्यक्रमबारे केही प्रतिक्रिया, सुझाव, सल्लाह छन् भने रेडियो कार्यक्रम हाम्रो कृषि, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुरमा लेखी पठाउन सक्नुहुन्छ अथवा यस एफएमको फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुन्छ। आउने साता हामी फेरि भेट्नेछौँ। कार्यक्रम हाम्रो कृषि सुनिदिनु भएकोमा धन्यवाद। साथै प्राविधिकमा सहयोग गर्ने रत्ना पुन र साक्षात्कारकर्ता सृजना बजगाईँलाई धन्यवाद दिँदै म जिविका शाहलाई बिदा दिनुहोस्। नमस्कार।